2026 का लागि यदि धनु राशिको व्यक्ति हुनुहुन्छ भने ऋण काटेर खोजेर भए पनि गर्नै पर्ने केही टिप्सहरू, केही उपायहरू मैले लिएर आएको छु। यदि तपाईँ धनु राशिको व्यक्ति हो भने 2026मा कुल पितृ ब्रह्मा विष्णु महेश्वर दुर्गा माता आदि 33 कोटी देवताको कृपा प्राप्ति गर्न चाहनुहुन्छ, रोग ऋण शत्रु मुद्दा मामिला कोर्ट कचहरी असफलतालाई पछाडि धकेल्न चाहनुहुन्छ र सफल र सफलता र विजय प्राप्ति गर्न चाहनुहुन्छ भने धनु राशिका लागि 2026 को लागि रामबाण उपाय मैले आज लिएर उपस्थित भएको छु। गर्नै पर्ने टिप्सहरू रहेका छन्, के के गर्ने त के के नगर्ने भन्ने विषय रहेको छ। यस कारणले गर्दा आज यो धनु राशि हुने व्यक्तिले अवश्य हेर्नुहोला। धनु राशिका व्यक्तिले गर्नै पर्ने टिप्सहरू मैले लिइसकेको छु। हजुरहरू पनि यदि हेर्दै हुनुहुन्छ भने भिडियोलाई सेयर, लाइक, कमेन्ट र फलो, सब्सक्राइब गरेर हामीसँग जोडिन सक्नुहुन्छ र के के गर्ने त के के नगर्ने त भन्ने कुराहरू मैले लिइसकेको छु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् र यहाँहरूको भाग्य उदय होस्, सुख शान्ति समृद्धि मिलोस् भनेर भगवानको चरणकमलमा नमन गर्दै यदि तपाईँ विशेष गरेर यो धनु राशिको व्यक्तिहरूका लागि 2026मा ठुलो बदलाव रहेको छ, अढाइयाको दशा चलेको छ, उत्कृष्ट परिणामहरू प्राप्त गर्नका लागि र तपाईँको चौथो घरमा शनि रहेका छन् र यसले तपाईँको अत्यन्तै बलियो र तपाईँको भाग्यको कार्यहरूको समर्थन गर्न सक्छन् है। अब तपाईँले देवगुरु बृहस्पतिलाई तपाईँको सातौँ घरमा रहेका छन्, जसका कारणले गर्दाखेरि वैवाहिक जीवन, साझेदारी, व्यापार, व्यवसाय, बुद्धि, धन समृद्धि अत्यन्त शुभ रहेर तपाईँको लागि नवौँ घरमा पनि यात्रा गर्नेछन् है। यो बेलामा राहु केतु तपाईँको नकारात्मक प्रभाव रहेको छ, जसका कारणले यदि तपाईँ चौथो घरमा शनि रहेका छन्, यदि जति पनि यो धनु राशिको व्यक्ति हुनुहुन्छ भने तपाईँले यो बेलाको समयमा शुभ फलको प्राप्ति हेतु अचुक उपाय भनेको तपाईँको लागि आफूले देवगुरु बृहस्पतिलाई बलियो बनाउनु पर्यो। एक नम्बरमा आफूले सानो बेसारको केही डल्लाहरू या बेसार एउटा ताबिजमा भरेर आफूले लगाउनु पर्यो। पूजा स्थलमा एउटा बेसारलाई तपाईँले कपडामा बेरेर राख्नु पर्यो है। अनि दिनभरि समय समयमा तपाईँले कहिलेकाहीँ अब सकिन्छ भने एकपटक भए पनि थोरै बेसार राखेर दुध पिउनु पर्यो र भाग्यलाई वृद्धि गर्ने काम गर्नु पर्यो। अनि भैरवजीको मन्दिरमा गएर तपाईँले भैरवको पूजा गर्नु पर्यो। त्यसलाई चाहिँ है 2026 को लागि धनुराशिका व्यक्तिले भैरव महाराजलाई नियमित रूपमा काँचो दुध चढाउने, केतुको नकारात्मक प्रभाव शान्त हुनेछ र अप्रियसित बाधाबाट तपाईँको मुक्ति हुनेछ। अर्को कुरा, भगवान श्री गणेशको पूजा अवश्य गर्नुहोला। राहु केतु र तपाईँको बुधको नराम्रो दोषका लागि कुकुरलाई रोटी खुवाउने, भगवान श्री गणेशको पूजा गर्ने, यो उपायले चौथो घरको शनि, नवौँ घरको केतु र पराक्रम भावको राहु, बुद्धिको कारक बुध बीचमा एउटा समय स्थिति बनेर तपाईँलाई सफलता मिल्नेछ। हरेक दिन कुकुरलाई रोटी खुवाउनुहोस्। केतु जसले कुकुरलाई प्रतिनिधि गर्छ, शनि दुवैको लागि अत्यन्त लाभदायक हुन सक्छ। त्यसकारणले घर सुख शान्ति समृद्धि नकारात्मक प्रभाव नपरोस् भनेर त्यसको कम गर्नका लागि यो उपायहरू धनुराशिका व्यक्तिले गर्नुपर्छ। भगवान श्री गणेशको पूजा अवश्य गर्नुहोला। भगवान श्री गणेशलाई दुवो चढाउनुहोला र अनि त्यसपछि चाहिँ ग्रहलाई बलियो बनाउनु, जसले बुद्धिमत्ता, निर्णयहरू क्षमता सुधार गर्छ र तपाईँको दीर्घकालीन शुभताका लागि तपाईँले वृक्षारोपण गर्ने सबैभन्दा प्रभावकारी हुनेछ यो वर्ष। जहाँसुकै भए पनि निम बरको रुखहरू रोप्नुहोला। निमसँग सम्बन्धित तपाईँको लागि यो वर्ष बरको रुख रोप्दाले बृहस्पतिको कृपा रोप्नेछ, मिल्नेछ र रोपिसकेपछि 43 दिनसम्म त्यसको हेरचाह गरेर पानी दिने। यो उपायले कुण्डलीमा रहेको शनि, बृहस्पति, राहु, केतुको आशीर्वाद प्राप्ति हुनेछ, कुलपितृको आशीर्वाद प्राप्ति हुनेछ, जीवनमा स्थिरता ल्याउनेछ र निश्चित रूपमा यो उपायले तपाईँको घर घडेरी, जग्गा जमिन, धन सम्पत्ति आदि परिवारमा सफलता तपाईँले निश्चित रूपमा पाउनुहुनेछ। जे सोचे ती कार्यहरू र मनका इच्छाहरू तपाईँका पूर्ण हुनेछन् 2026मा। अनि त्यसपछि चाहिँ धनु राशिका व्यक्तिलाई 2026मा तपाईँको सुख अनि शान्ति, समृद्धि, उन्नति, आत्मविश्वास र तपाईँको धनु राशि बृहस्पति यस राशिका प्रतिनिधि भएका कारणले तपाईँले अदुवा, मेवा अनि शीतल सीताफल जस्तो मिठो मेथीको दानाहरू, विशेष गरेर मकैको पिठोहरू आदिको विशेष सेवन गर्नुहोला यो वर्ष र केसर आदि बेसरको तिलक दैनिक रूपमा लगाउनुहोला। पिपलको रुखको रोपेर पूजा या स्याहार सुसार अवश्य गर्नुपर्ने अवस्था धनुराशिका लागि देखिन्छ। देवगुरु बृहस्पतिको कृपा प्राप्ति हेतु 2026 विष्णु भगवानको पूजा पनि गर्ने र पहेँलो चिजहरू दान गर्नाले ज्ञान बढ्नेछ र यात्रामा शुभ रहनेछ। भाग्यको साथ अवश्य नै प्राप्ति हुनेछ धनु राशिका व्यक्तिलाई 2026मा। राधे राधे, जय शम्भु, हर हर महादेव भन्दै म अर्को भिडियोमा फेरि पुनः हजुरसँग उपस्थित हुनेछु। अहिलेको लागि यति नै। सबैको जय होस्, सबैको कल्याण होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भनेर म भगवानसँग विशेष गरेर यहाँहरूका माझमा उपस्थित भइसकेको छु। अर्को भिडियोको बारेमा चर्चा गर्नेछु।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।